यस्ता छन् अण्डा खानुका फाइदाहरु। अण्डा मानव स्वास्थ्यका लागि एकदमै पोषणयुक्त आहार हो। बालबालिकादेखि वृद्ध वृद्धसम्मका लागि अण्डा निकै लाभदायी मानिन्छ। जुनसुकै रोगका बिरामीका लागि पनि पोषणमा अण्डा दिने गरिन्छ। 60 ग्रामको अण्डामा 8 ग्राम प्रोटिन पाइन्छ। दैनिक दुईवटा अण्डा खाइयो भने 3 भागको 1 भाग उच्च गुणस्तरको प्रोटिन पाइन्छ। अण्डाको पहेँलो भागमा भिटामिन तथा खनिज हुन्छ भने सेतो भागमा प्रोटिन हुन्छ। मांसपेशी बलियो बनाउन, रोग प्रतिरोधात्मक क्षमता बढाउन, मस्तिष्क एवं स्मरण शक्ति बढाउन, शल्यक्रिया गरेका घाउ छिटो निको पार्न, मानिसको तौल बढाउन, उचाइ बढाउन अण्डा उपयोगी हुने चिकित्सकहरू बताउँछन्। अण्डा प्रोटिन, भिटामिन, फ्याटी एसिड र खनिज पदार्थहरूले भरिपूर्ण खाद्य पदार्थ हो। अण्डामा पाइने आधाभन्दा बढी प्रोटिन यसको सेतो भागमा पाइन्छ। यसका साथै पहेँलो भागको तुलनामा भिटामिन B2 र निकै थोरै मात्रामा चिल्लो र कोलेस्ट्रोल पनि पाइन्छ। सेतो भागमा selenium, vitamin D, vitamin B6, vitamin B12, zinc, iron र कपर जस्ता खनिज पदार्थहरू पाइन्छन्। पहेँलो भागमा भने बढी क्यालोरी र चिल्लो पदार्थ पाइन्छ। तिनमा कोलेस्ट्रोल, चिल्लोको मात्रा भएको भिटामिन ए, डी, ई र के तथा लिसिथिन पाइन्छ। एक बच्चालाई 6 महिनासम्म दैनिक एउटा अण्डा खान दियो भने उसको स्वास्थ्य वृद्धिमा मद्दत पुग्ने अनुसन्धानहरूबाट पत्ता लागेको छ। यस्ता छन् अण्डा सेवन गर्नुका स्वास्थ्य लाभहरू। रोग प्रतिरोधी क्षमतामा वृद्धि गर्छ, कोलेस्ट्रोलमा सुधार गर्छ, मुटु रोग लाग्ने खतरा पनि निकै कम हुन्छ, छाला र कपालको स्वास्थ्यका लागि निकै उपयोगी हुन्छ, दिमागको रक्षाका लागि पनि यो निकै उपयोगी मानिन्छ, जीवन रक्षा गर्छ। अण्डा एन्टिअक्सिडेन्टको राम्रो स्रोत पनि हो र साथै हड्डी र दाँत स्वस्थ राख्छ। यसकारण आफ्नो आहारमा अण्डा समावेश गर्नुहोस्।